गाउँमा त धामी र बिसौली मात्रै चल्छ नि त। ल है, ह्याप्पी, आइज, आइज, आइज। खुट्टा नदिनु भएर अरे यहाँनिर ऊ। रिसाएर आएछ। खानु नपाएर त सरो छिर्छ नि बाँदर।
भएन नि त के स्वादै।
आम्मामामामा। यो हो साथीहरू अर्ग्यानिक खुवाइ।
उहिले खाएको कोया पनि यत्रो क्या।
हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडा युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो नयाँ दिनको सुरुवात गर्दैछु। साथीहरू, म पनि आराम कुशलै छु। सो यति भन्दै आज पनि भिडियोको सुरुवात भइसकेको छ, तर आज म खासै खासै कहीँ जाँदिनँ, किनभने घरमै आज चाहिँ हाम्रो गाउँमा यहाँनिर गाउँमा पाडा काटेको थियो नि त। अहिले चाहिँ बिहानीको बजिसक्यो 11, अनि मलाई लास्टै भोक लागिसक्यो साथीहरू। मैले दाल र खाना चाहिँ बनाइसकेँ, अब तरकारी मात्रै पकाउनु बाँकी छ। ल साथीहरू, अब म चाहिँ किचनतर्फ लागेँ है त। साथीहरू, अब म चाहिँ यहाँ मासु काट्न गइरहेको छु। यहाँ आइसकेको छ बिसौली मासु आइसकेको छ। अब यसलाई चाहिँ टक्क लाएर पिस गर्नुपर्ने हुन्छ, यसलाई डिस्टर्ब गर्छ त्यो काट्नु। अब म चाहिँ काट्न थालेँ। यो चाहिँ टक्क मजाले पकाएर खानु पर्यो भनेर साथीहरू, आज गाउँमा काटेको थियो नि त। बोकाको मासु भनेपछि यो पनि पाडाको मासु हो। मासुको पर्खाइले गरेर आज म भोकै छु साथीहरू। 12-1 नै बज्ने रहेछ यो खाँदा ओर्दा त। एकजनालाई क्या साथीहरू बिसौली मासु। गाउँमा त धामी र बिसौली मात्रै चल्छ नि त। बजारमा भयो जति आफूलाई खानु मन लाग्यो त्यति लिएर आयो खायो। अनि यो चाहिँ अब तर राखेर खाने हो। ल साथीहरू, फाइनली मैले चाहिँ मासु काटिसकेँ साथीहरू। साथीहरू, मैले चाहिँ मासु पनि धोइसकिसकेँ। अब यहाँ म मासु पकाउन गइरहेको छु। तेल पुग्छ कि पुग्दैन, तेल पनि खलाउने बेला भएछ। मेरो चाहिँ मासु पाक्दैछ साथीहरू। ल साथीहरू, मेरो चाहिँ टक्क लाएर मासु पाक्दैछ यता। अनि मासु चाहिँ मेरो आज चाहिँ मजाले पकाएर खाने हो, राँगाको मासु। ल है साथीहरू, मासु चाहिँ मेरो यत्तिको भइसक्यो। मेरो चाहिँ खाना रेडी भयो। अब चाहिँ म खान्छु, किचनमा खाँदिनँ नि त, म खालि बरन्डामा खान्छु बसेर। रमित हेर्दै खानुको मजा छुट्टै हुन्छ क्या। मेरो चाहिँ फाइनली सब्जी पनि तरकारी पनि पाकिसक्यो, यत्रो धेरै। ओ my goodness, मासुको रास, भातको रास। अब चाहिँ म मस्तसँगले खान्छु ल। सुरुमा एक बाइट लिन्छु। ओ my God, कस्तो भोकले लास्टै भइएको छ क्या। मिठो। बब्बाल मिठो भएछ। आइज ह्याप्पी, ह्याप्पी, आइज, आइज, आइज। आमामा, यो लुगा धुने बेला भएको छ। आइज, आइज, आमामा। जैलाई पुरा पछ्याउँदै गएको छ क्या। म त जै आउनुहुन्छ होला, चारो पठाइदिनु पर्यो भनेको, फेरि उताबाट जानुभयो कि भनेर झारिदिएको नि। चारो लिनु आएन, अनि त्यही भएर झारिदिएको नि। अग्लो अग्लो छानेर रोप्दा भइगयो त, यो मसिनो भुसभुसे चाहिँ नरोप्दा पनि भयो। कुन चाहिँ त्यो तल्लोपट्टिको गरामा रोप्ने अरे? अनि यहाँनिर उखा, आमा, बिउ त, यस्तो बिउ त भोलि कसरी रोप्नु? मसिनो छ त। अलिक रोप्ने बेला त नभएको होला नि यो। अब यो भदौमा रोप्ने कोदो अनि मङ्सिरमा रोपेर, ए, के पर्यो?
भदौमा रोप्ने बिउ अनि यो साउनमै रोपेर हुन्छ त? मसिनो छ बिउ, फेरि रोप्नु चाहिँ पुरै टाइम लाग्ने रहेछ। यस्तो छ मसिनो भुसभुसे बिउ साथीहरू, भोलि यस्तो कोदो रोप्नु पर्ने। आइदिनु है दिदी भन्दै थियो। ल साथीहरू, हामी चाहिँ भोलि रोप्नुको लागि कोदोको ब्याडो फाल्दैछौँ।
किन मैले भर्खर त हालेको यहाँ मल कस्तो हालेको भयो।
भाइ डुलाउनु ल्याउनु भयो? अनि
उखालो गरेर रोपेको जित्छ होला हौ, कहिले छानिराख्नु यो झन् ढुक्क हुन्छ।
मसिनो यो त रोप्नु त त्यत्रो टाइम लाग्छ नि त नि,
अनि छान्दै किन यहाँ आएको फेरि
फालिदिन्थ्यो
भने बिउै छ। अनि त्यो बिउ फ्याँक्दा के रोप्छ भोलि? एकछिनमा टाउको टाउको झ्यार रोप्दैन, झ्यार रोप्यो हुन्छ है भोलि फेरि।
पुग्दैन होला नि त।
पुग्दैन र
अनि त्यो टाउको टाउकोमा झ्यार फेरि
ल है, के के हुँदैछ टाउको टाउकोमा झ्यार अरे, धार भन्न, झ्यार भन्छ त।
सबै बिउ चाहिँ फ्याल्दैछ हेर त यहाँ
ज्वाइँले त त्यो फ्याल्नुको लागि कि मुठा बाँध्नुको लागि?
फ्याल्नु अरे हौ।
फाल्नु लागि हो।
ए होइन ज्वाइँ, लामो लामो यिनीहरू सबै यो गर्नु न, भोलि रोप्दा फेरि बिउ पुग्दैन नि त।
यो बसेर खेल्थ्यो होला होइन यिनीहरू चाहिँ
त्यो चाहिँ
मसिनो चाहिँ बरु, तर बिउ पुग्छ कि पुग्दैन त्यो पनि हुन्छ।
होइन, रोपेपछि त भइहाल्छ नि। अनि यति बेला बिउ हाल्ने
यो अनि भदौमा रोप्ने बिउ अनि अहिले नै रोपेर त हुँदैन नि त नि। यता हाम्रो काकी फेरि चुपचाप लागेर उखाल्दै हुनुहुन्छ।
सब बिहान गाह्रो एक दिन त मजाले बसेर जाऊँ न अनि
बसिरहेको छ त।
बिचरा ज्वाइँ आएदेखिको काम लगाएको लगाएको माइलीले फेरि को नि है।
आफै गरेको मैले के गराएको छैन, आफै गर्दैछ।
अब देखेपछि गर्नुहुन्छ नि त नि, त्यतिकै बसिराख्नुभन्दा।
के काम हो त्यो घरको होइन छोरी हो त।
हो नि त, हो नि त नि। अब बिचरा भन, तर हाम्रो पनि त्यस्तै है।
पाएको छैन।
यो यस्तो हुन्छ क्या, यो काम नगरिकन बस्नु नसक्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ क्या। हाम्रोमा आएपछि त्यस्तै त नि, नगर्नु भन्नु।
पनि काम गरेको गरेकै पछि त्यस्तै यहाँ पुग्दैछ।
हाम्रो त काम त के गर्नु र, त्यो खासै हुँदैन, बारी सारी छैन।
त्यो ढुङ्गोको वरिपरि चाहिँ नखोलिदिनु त्यहाँ, अहिले किन लगाइरहेको छु त्यहाँ।
ए यहाँ के छ र?
त्यहाँ कुकुर छ मैले
हो गाँठे हो, कुकुरको गु अरे।
अब
ह्याप्पीले यहाँ अलिकति छोडिराखेर गयो क्या त उसो भए। ह्याप्पी कि ह्याप्पीले हौ काकी?
ह्याप्पी त खोलेपछि त अहिले त भित्रै पछि जाने होइन, निकालेको आमा हामीलाई कराएको।
ननिस्किने अरे बाहिर,
ननिस्किने मिल्दैन भन्थ्यो।
त्यसलाई कराएको होला नि
म यहीँ बस्ने भनेको होला नि।
भाषा बोलेर त्यो पनि भुइँमा झन् सोफामा गएर मजाले बस्छ।
ए काकी यहाँ पक्रिनु त। ए सोफामा बस्छ? कति साह्रो त नि उयो भएको त।
अरूलाई साह्रो दिउँ भने पत्ता छैन, टोकेर उफ्रेर गर्नु थाल्दो रहेछ।
होइन त्यो टोक्छ भनेर मैले खोलिदिएँ, नभए त्यो झन् त्यो राखिराख्यो भने झन् के हुन्छ क्या, झन् छुट्टा हुने रहेछ। त्यो खोलिदिएपछि अलिअलि मान्छे पनि घुम्ने गर्छ नि,
घुलमिल पनि हुन्छ, अलिक उयो पनि गर्दैन, टोक्दैन पनि।
टोक्दैन पनि। त्यही भएर पनि अनि खोलिदिउँ अलिअलि भनेको साङ्ली पनि त्यो बिग्रिसकेको छ।
हाम्रो त बिचरा सुरुमा पुरा ह्याप्पी भइसक्यो, तल्ला मुखमा बोकेर डुली हिँडेर निकाल भनेको दिँदो रहेछ तल्लाले, टपक्कै छोरो हौ। अनि त्यहाँदेखि पक्राउनु त्यहाँदेखि तल्ला च्याप्प पक्राउ बोकिरहेको मुखमा क्या, अनि छोड भनेको अनि छोड, तर
ह्याप्पीले छोड्छ नि, तर त्यसलाई सिकाउनु चाहिँ पर्यो क्या,
छोड भनेको छोड।
सिकाउनु चाहिँ पर्यो। तरुल पनि कति साह्रो बाकुलो रोपेको हो नि,
आफ्नो अनुरोध दिएको यो पनि।
खोइ भन्छ त।
यो त मम्मीले छर्दिएको अरे, यो
अनि म भन्दै सबै छर्नु भने चाहिँ मम्मीले जाति जा जाति जा त्यो सबै छर्नु आँटेको क्या मैले त्यो।
कहाँ जा भन्नुभयो? अँ
मैले भोलि छन् भनेको मानेन त।
अनि अब आपत खेलाएपछि अनि काकी आइपुग्नु भयो त साँच्ची बतासेर मलाई हिँड भन्दै।
अनि म नजाने भ्याउँदिनँ, म त्यसलाई बिउ राख्नु होला ठिक्क पर्दैछु घर चाहिँ होइन।
फेरि म जाउँ भनेको भाइले ले मम्मीले जान्दैन पर्दैन भन्दा होला त।
आपत्ति बनाउँछ त्यतिखेर म त्यतिखेर
यो अलिक रुखोले पनि होला, मल काल्दै छरेबाट हुन्थ्यो पनि होला, मल पनि भएन।
यो मल नपुगेर नसप्रेको हौ।
त्यही हो, नभए उ चलाएर फिल्ममा कामको त्यहीँ अग्लो पछिको त
योभन्दा पछि पो ए
पछाडिको कत्रो भइरहेको, त्यसलाई त फाल्नै पर्छ, यो बढ्ने होइन जस्तो लाग्छ।
त्यही अनि भोलि त यो त कोदो रोपाइ त अनि फेरि
अब यस्तो हुन्छ, यो भोलि मेलो चाहिँ सर्दैन, अनि त्यही हो।
अहिले जाति गयो हो।
खोइ को नि त नि साग टिप्नु मलाई भनिहाल्थ्यो नि नत्र भने। आज यहाँनिर भैँसी काट्नु भएको र खुट्टा नपुगेर यहाँनिर वार्तालाप
मलाई देखेको नै मैले झन्
रिसाएर आएको छ भन्नु न है, रिसाएर आएको छ।
हुँदैछ। अँ रिसाएर आएको छ। भैँसी काट्नु भएको कि पाडा काट्नु भएको? आज चाहिँ खासमा चाहिँ पाडा भन्छ कि राँगा हो त, राँगा होइन, राँगा काट्ने दाजु अघि मासु मैले लिएर बनाएर खाइ पनि सकेँ, भिडियो पनि हालिसकेको छु।
एकदम राँगा है, राँगा राँगा
दाजुले पनि हो पैसा
खुट्टा नदिनु भएर अरे यहाँनिर ऊ रिसाएर आएछ नि।
रिसाएर आएको छैन।
अगाडि खुट्टा कसैले माया छैन, कसैले माया छैन भन्दैछ होला त भनेर माया के को लाग्छ।
यता हेर्दा खुट्टा नदिएर वार्तालाप गर्ने मान्छे चाहिँ त।
खुवाउनु पर्यो भन्ने छैन हौ।
सुँगुरलाई कि कुकुरलाई? ए
अनि एक दिन एक दिन काठ फलेको आधा दिन मात्रै किन खाइयो।
केलाई अरे काकी? ए तर बिउले पुग्छ कि पुग्दैन?
भरे मसिनो त के गर्नु पऱ्यो, नपुगेको छोडिदिनु के गर्नु
फ्यालिदिनु है त्यो त, त्यो ठुलो ठुलो छानेर
होइन तलतिर होइन, यस्तो हो क्या माइली, अब ऊ पुगेन भने अरू यसो माग्दा हुन्छ त बिउहरू कसैको उब्रियो भने
छोड न अनि त्यसरी
हुन्छ त।
पछि।
किनभने
कसले रोप्दिनु म भ्याउनु भोलि
अँ भोलि झर्ने म बिहानै कति बजेदेखि गर्ने।
भोलि म मेलो बनाएर राख्छु, सकिन्छ खन्दा एक्लैले।
पानीमा त मेरो चलिहाल्छ नि, पानीमा त गजबै लाग्छ।
पहिला पहिला त आमा अनि हामीले त अनि त्यो ती झार उखालेको झ्याम झ्याम खन्दै रहेछ। अहिले त त्यो त हराइहाल्यो। त्यो रोपेकोमै घाँडा दिने होला।
अब बिहान त हो, रोप्नु त हो त आमा कति कता हिँड्यो, कति रोप्यो त्यो त।
पहिला त रोपेको खनेको।
उहिले उहिले त
म त आफ्नो भन्दा नि यो भीमसेनको छेउमा अर्को पो त धेरै सघाइ गरेँ त। आमामा लु कान त लु झागेर छ भने बोला गर्ने। आमा म त फेरि रिस उठ्दै फेरि घरमै मान्छे छैन कसै भन्ने त्यतिखेर के गर्नु बोलाइहाल्थ्यो। खोपन अँ एक्लै म खोपनतिर अनि कति गरेँ मैले।
घरको मान्छे नहुने नि खेता जाला।
मान्छे चाहिँ सन्चाउनु पऱ्यो, काममा त अल्छी त लाग्दैन।
म जवाब फर्कायो भने त्यसको एन्सर दिइहाल्थ्यो अरे।
अँ
अनि योसँग त बारीमा काम गर्दा चाहिँ नगर्ने चाहिँ गर्ने, gun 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 गरिरहेको थियो अरे भन्दै कहानी सुनाउनुहुन्थ्यो। ठुलो आमासँग जानेहरू जानु चाहिँ, अनि प्रेम दाजुहरू चाहिँ सुतिरहन्छ, काम गराउँदैन, मलाई मात्रै हराउँछ भन्दै अरे।
त्यो जानेहरू त्यही हो, धान खालको नि कोही बसिरहने माथि हाम्रो मामाकोमा त्यस्तै छ त, कोही त्यहाँ लाएर बसिराख्ने, कोही काम गर्ने।
हो त्यहाँ पनि
अनि माइली पुऱ्याउनु थालेपछि चाहिँ उति बास थाल्छ है। काम गर्नेलाई पनि अनि पक्का सबै नगर्नेलाई गर्नेलाई पो झन् बेसी त। अनि मरिमेरी काम गर्छ भरे खानापिना पुग्दैन।
यो केलायो भने चाहिँ हुन्छ। ज्वाइँले त मिल्दै मारी उखाल्नु भएछ, म त मसिनो त नउखाल्दै के गर्नु यिनीहरू मसिनो यो हातमै नहुनु, यो बरु उखालेर फ्याट फ्याट फालिदिनु। यतिको छोड्दा बरु अलिक बार तन्किन्थ्यो होला,
यतिकै छोडिदिन्छु।
फेरि टाँस्दा हुन्छ नि त झन् यो भुल्काहरू। अँ अलिकति उब्रियो भने त माइलीले रोपिहाल्छ, तपाईँ बिउ बनायो म बाटो बनायो, अब यिनीहरू चाहिँ उखालिदिउँ क्या, अग्लो अग्लोहरू चाहिँ उखालौँ न, खान्छ नि ज्वाइँ।
के गरेँ
बाँदरले त
खान्छ र यस्तो
कुरो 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 खाँदा कराप खाइछ।
पुरा जरा पल्टिन्छ नि त ज्वाइँ, पछि जरा पल्टेपछि त अनि माथि अल्झेपछि त जरा फर्लक्क पल्टाइहाल्छ, अनि त्यसपछि चाहिँ खाइहाल्छ नि। यसपालि चाहिँ आएको छैन यहाँ अहिले खासै।
हाम्रो ठाउँतिर गयो होला अलिअलि राख्छ मान्छे बेचेर खान्छ।
सहरतिर बाँदर छिर्नुभन्दा भनेर नि, खानु नपाएर त सहर छिर्छ नि बाँदर, जङ्गलमा खानु पायो भने त छिर्दैन नि त।
तर फेरि यो राउटीहरूले देख्ने त फेरि सबभन्दा मिठो उनीहरूको बाँदरै
हो रहेछ त, म त त्यो हेरिरहन्छु त, म कस्तो मजा गर्दै बोल्दै पो खान्छ त।
सबभन्दा यिनीहरू मिठो यही रहेछ त फेरि।
कति छिटो शिकार गरेर खाने क्या, त्यो बाँदर खाँदो रहेछ। अनि
दौडे खाएको साह्रै नै मजाले खान्छ, हड्डीको
त्यो मात्रै होइन काकी, आमामामा त्यो फोहोर क्या, त्यो आन्द्राहरू पनि मजाले नधोइकन,
ए तर होइन, तर त्यो चाहिँ अफ्रिकाको होला होइन, कताको गर्दै खान्छ नि बच्चाले त्यही खुवाउँछ, त्यतिकै अलिअलि
खोइ कताको हो। अँ अँ
खाना काम गरेर
धुँदैछ आँडा त्यत्रो त्यत्रो ए त्यतै पडिरहेको हुन्छ खान्छ।
अँ
पानी छैन है नगर्ने पानीको।
त्यो मान्छे बाँचेकै छ हौ घाँटी।
बाँचेको छ होइन, अलिअलि मात्रै लानुभएको हुन्छ नि काकी, सबै बिग्रिन्छ क्या।
के को उहिले अहिलेको हो त?
अहिले पनि छ नि, के को उहिलेको मात्रै, अहिले पनि छ। त्यो ठाउँमा चाहिँ पानीको चाहिँ अभाव रहेछ क्या। खोइ छोड्नु त काकी, लु झार्दै गर्नु।
उयो छैन, कटहर हुन्छ कटहर हो तलबाट लिएर
अह म त मन पर्दैन त्यो कटहर।
माथि हिजो मैले कता राखिरहेको माथि पनि
भाउजूले कति खाएर कुटाएर
अब तिमीलाई लगत ठुलो माथि
कहाँबाट ल्याउनु भएको कटहर चाहिँ?
त्यो मामाको पाएको छ।
ए
गोरु पनि ल्याउनु पर्दैन होइन।
के चाहिँ
माथिबाट गोरुले पनि गएको भएर कति राम्रो हुन्छ सागसब्जी छोड्न आफूलाई
गोरु दाउनु पर्ने भन्दै थियो अघि काका आउनुभएको थियो बिहानभरि, यता माथितिर गफ गर्नु निस्किनु भएको थियो।
ल्याउनै सकेन अरे। दाजु जेठा दाजुको होइन, यो माइली भाउजूको पनि छ नि त।
ए बिउ झाँटेर भोलिको लागि तयारी हुँदैछ। काकी पनि आइपुग्नु भएछ माथिबाट, भोलि रोप्ने हो।
होइन आमाले यसो गर त्यसो गर भनेको छ।
साह्रै गफ गर्छ, गफ गर्छ, गफ गर्नु मन लाग्छ।
के गर्छ अरे?
यसो गर मैले यसो गर भनेको चाहिँ हामीलाई भन्छ छैन, बढी नै छैन।
ए ए निसाना चढ्नु भएको छ अरे त, थाक्यो अरे नि त यो घरमा काम कहिले नसक्ने भन्दै बाटो लागेको अरे डल्लेको बोजू।
कोदो रोपेर कता गयो मान्छे गयो क्या हो।
ए
माथितिर खोइ के पो गर्नु भन्नु, को धान रोप्नु कि खोइ के पो रोप्नु गयो भन्दै।
अनि सकिन्छ ठुलो छ एक्लै गोडिसक्नु
काम गराइ हरामी छ नि त यो त।
खतरा गरिदिन्छ
तर रातभरि पानी आइहाल्छ होला, के खडेरी लाग्ने भए यसो पानीमा डुबाइराख्नु भन्नु, यत्तिकै राख्दा पनि केही हुँदैन।
हाम्रो लागेको छैन सकिन्छ। अब कमर कमर डुब्दै जाने होला नि यसपालि फेरि।
कहाँ
त्यस्तो भइलाग्यो होला पानी पऱ्यो पानी त्यस्तो छ एकपल्ट होला।
कम्मर कम्मर डुब्दै अरे।
हाम्रो पनि सन्तोष त्यस्तै गर्ने नि, तर त्यो एकदम केलिङ हुनुपर्छ, काम पनि चर्को।
मान्छे चर्को छ काममा, सक्दैन मान्छे काममा।
होइन त्यत्तिकै निकाल्छ उनीहरूले नाम त खासै यसो
यो चाहिँ उसको भाग्य पनि होला क्या, दुईजनाको बिहे खानु पाउनुभयो निसान डाँडामा।
आफ्नो पनि अब मर्ने बेला पनि हो, धेरै बसेपछि साह्रै विपद पनि हुन्छ। कसले हेर्नु
बिहे त बिहे हो।
यसो सोच्दाखेरि छैन भने यसो अलिक आफूले निको गरेर निको हुने भए त, तर अब दुःख कष्ट किन भोगिरहनु।
अँ छ त मुठा पुग्छ त काकी, त्यता लामो लामो उखालेर।
कति मुठा भयो बिउ?
है कता कता ल पुऱ्याइसकेको तपाईँले
ज्वाइँले अघि खुरुरु कुदाएको कुरा गर्नुहुन्थ्यो। ज्वाइँले त यहीँ कति 5-6 मुठा जति कति हुने रहेछ।
उठ्छ हामीलाई अब के नआउने
ल बिउ पनि उखालिसक्यो।
अन्त अब यहाँ बडो कुराल त अरू पनि राख्यो राखेन।
यो चाहिँ मिठो हुन्छ कि नमिठो हो यो?
यो मिठो खालको
त्यो भित्र पहेँलो हुने खालको होइन? त्यो पहेँलो फक फक मिठो हुन्छ नि त। तर बाक्कुलो रोपेछ क्या यसले।
भट्ने भन
अब वरिपरि यसरी क्या वरिपरि खाल्टा बनाउनु पर्दो रहेछ कि, अनि खाल्टा बनाएर उसलाई त कत्रो कत्रो हुँदो रहेछ ऊ।
यो नगर्नु।
त्यो तल राम दाजुहरू पो कति साह्रो जाँगरिलो क्या, वरिपरि खाल्टा न सुली यति यति हालिदिइरहेछ।
के लगाइदियो
ल टेम्पो पनि आइपुग्यो।
होला साथी, ठुलो फल्छ। सुली त अहिले हालिदिनु पर्ने होला है, कमलो छ नि त माटो।
अन्त वरिपरि खनेर होइन अलिक पर पर खन्नु पर्दो रहेछ, अनि खाल्टा बनाएर। ल साथीहरू यो चाहिँ भोलि रोप्नुको लागि कोदोको बिउ यहाँनिर टक्क रेडी गरेर राखिराखेको छौँ। यो चाहिँ भोलि रोप्ने। ल साथीहरू मेरो बहिनी चाहिँ कटहर लिनु गएको कि कहाँ गएको हौ त? कटहर लिनु गएको कहाँ गएको? अनि यसले त कटहर त कहाँ चाहिँ राखेको छ त? ल यसले चाहिँ कटहर लिएर आउँदैछ, कटहर खाने अरे। यसको लागि चाहिँ पत्ता चाहिन्छ क्या साथीहरू, फर्सीको पत्ता। ह्याप्पी
पैसा हुन्छ मान्छे हुँदैन है, के गर्नु।
के भयो अरे?
मेरो सोप त के उम्रिरहेको खै देखिन्छ त पाइनँ।
ल यसले चाहिँ टक्क लाएर काकीले ल्याइदिनु भएको अरे कटहर, अनि यसलाई टक्क फोर्ने हो क्या साथीहरू।
उम्रो भयो मेरो पाइनँ।
अनि आज चाहिँ यस्तै छ कामहरू। कटहर खानु आऊ रे, कटहर खानु। यहाँ आएको त फोर्ने होला नि त, कि यहीँ फोर्ने? त्यो फोहोर बाल्टिन चाहिँ हटा। कतिवटा ल्याइदिएछ हौ कटहर पनि? साइलीहरूले पनि खान्थ्यो होला नि त नि धेरै त। कान्छा कता छ कान्छा?
कता पर्बिनहरू चाहिँ पर्बिनहरू चाहिँ कताको हो?
यसको लागि चाहिन्छ फर्सीको पत्ता।
कान्छो पनि केटाकेटी भन्छ नि।
आमा कमिला, यो कुन कटहर हो काकी?
यो
सुनौली हो?
आमाले
सासु आमा
ए म त काकीले पो ल्याइदिनु भएको भनेको त सासु आमाले पठाइदिनु भएको रहेछ त।
होइन होइन,
ल
मामाको पनि सुनौली कटहर थियो होइन मामु?
थियो कटाले दुईवटा लगिदिनु भन्छ पचासले के के कसले हो, अनि एउटा त माथि लग्यो
होला नि, होला नि केटीहरू अहिले जमानामा बिहे पो गर्नु मान्दैन होइन, बिहे गर भने
होला नि, होला होला।
खानै खायो।
पाल्नुपर्छ,
तपाईँ
म त खाँदिनँ, मैले
घरमा टेन्सन पर्छ भने नदिएको होला बरु।
कटर खानुहुन्छ बज्यो? कटर यो खानुहुन्छ? कटर खानुहुन्छ? कटर हजुर।
खाने आउनु है कटहर।
एउटा उयो लिएर आउनु न, एउटा उयो थालेर आउनु न, लानु पनि।
लु फोरेर फारफोर पारेर दुइटै पाएको
अँ सुनौली कटहरी कुन चाहिँ कटहरी हो?
मिठो छ, गुलियो न गुलियो छ अरे।
कसले भन्नु
आमाले यो हो नि त, रोपेको नि त आमाले।
हो र?
फोरियो कटहर साथीहरू, कटहर फोरियो।
मिठो भएन भने त के स्वादै हुँदैन।
आमामामामा कटहर
तिमीभन्दा गुलियो छ।
गुलो छैन तिमी
यिनीहरू त्यो किरा परेको कि के भएको र?
त्यसै होला त्यो। यो पहिले चाहिँ पाठ पूजा गरेर मात्रै खानु।
पाठ पूजा गरेर, पाठ पूजा गरेर खानुपर्ने अरे साथीहरू। अँ यसको दाना भुटेर खानु दामी हुन्छ त। मलाई त तर खासै मन पर्दैन यो कटहर भन्ने चाहिँ। आज एउटा चाखी हेर्नु पर्यो। तपाईँलाई मनपर्छ? यता पल्लो घरको
यो तपाईँ खाँदै गरौँ, यो त लिएर जानु न।
यो हो साथीहरू अर्ग्यानिक खुवाई, कटहर खुवाई। यता हाम्रो काकी चाहिँ खाएर अगाइसक्नु भएको अरे।
सानो सानोमा राम्रै भला
अब मिठो थियो होला, माया ल्याइदियो हुने नि कटहर।
आमाले भाडा दिनु पनि ल्याउँदैन अरे, होइन?
के मिठो थियो होला अरे? म पनि एउटा चाखिदिनु पर्यो आज त।
कटहर नि
तपाईँको गर्दै गरेको मजाले देख्दैन
कारुक कारुक छ कि क्या हो साथीहरू? मलाई चाहिँ मन पर्दैन कि, तै पनि आज एउटा चाखिदिनु पर्यो है त।
मजाले पाएको छैन नि के हो?
होइन कुनै कटहर काँचो काँचो हुन्छ नि त, कारुक कारुक खालको क्या।
मामाको चाहिँ गुलियो होला के, नसुनाउने कटहर होइन मम्मी?
सुनौली चाहिँ मिठो हुन्छ।
कति गुलियो हुन्छ हामीले उहिले खाएको कोया पनि यत्रो क्या, कति मिठो थियो। कसको बार लिएको थियो पनि पहिले हामी सानो हुँदाखेरि।
उहिले खान्छ यो सुँगुर खान्छ, खान्छ, दाना खान्छ।
ल ल भुटेर खानुपर्छ।
यसलाई चाहिँ सुकाएर होइन उसिनेर भुटेर पनि कस्तो मिठो हुन्छ यो। तर उम्रिसकेको रहेछ। लु मलाई चाहिँ पुग्यो,
मिठो मिठो हुँदैन गाउँले चाहिँ खानुपर्छ,
एउटा चाखे मिठो भइगयो। एउटाले काम पुग्ने रहेछ। अब त्यो चाहिँ केटाकेटी उ त्यो पनि बिग्रिसकेको छ। तर
अँ यो कटहर त कुन कस्तो कोही
त्यसमै फलिरहेको थियो।
मजाले फल्ने कटहर त मजाले फल्छ नि त।
त्यसमा आएछ आगार गएको, त्यसमै भित्र लडिरहेको।
ए कटहर खानु आऊ, कटहर खानु, कटहर खै, चप्पल चप्पल खै, चप्पल लाएर कटहर खानु आऊ। उठेर छोरा डन। हेर्नुहोस् हेर्नुहोस् फर्स्टमा यहाँ हेर्नुहोस् हेर्नुहोस्, लु हेर्नुहोस् गर्ने अनि निन्द्रामा। अँ उम्री गएको छ।
ढिलो भएर खानु, त्यति त खाऊ भन्नु कटहर।
अलिक खानुहुन्छ होला नि बोजूले। खायो खै, खायो मिठो। यहाँ आउनु, यहाँ यता आउनु।
तरकारी खायो भने तरकारी कटहर बिग्रिन्छ अरे।
खाँदा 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 कबेर माथिल्लो पाक्यो पाकेको गर्छ।
मिठो भयो? अलि खानु बोजू।
मैले मात्रै खाइनँ, लिएको पनि छु भन्नु न।
खाँदैन त अरे उनीहरू नि।
हो र?
ल साथीहरू, म चाहिँ यहाँ बहिनीको घरबाट लागेँ घर। अनि अब यस्तै हो, यहाँनिर हल्का यसो बिउ खानु सघाएको जस्तो गरियो। अनि त्यसपछिबाट यसो यहाँनिर अनि अब घर गएको अनि कटर सटर टक्क फोरेर खाइयो। अनि त्यसपछिबाट अब फेरि यतै खाने अरे, ढेँडो पकाउने अरे साथीहरू। बहिनीको मासु ढेँडो खानेको अफर आएको छ साथीहरू। अनि म चाहिँ घरमा बत्ती सत्ती बालेर टक्क लाएर झर्नु पर्यो भनेर म चाहिँ घर जाँदैछु। अनि जाँदा जाँदा बाटोमा आजको भ्लग चाहिँ म इन्ड गर्नु पर्यो साथीहरू। अनि आजको भ्लग पनि यस्तै छ। के कस्तो लाग्छ हजुरहरूलाई? मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै, अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.